सन्त रामपालजी महाराजको शरणमा आइसके पछाडि मेरो जुन ठुलो समस्या थियो, घर झगडा, श्रीमतीसँग सधैँ झगडा हुन्थ्यो, त्यो समस्या चाहिँ पुरै निराकरण भयो। किनभने विभिन्न खाले अज्ञानको कारण अर्थात् धेरै कुराहरू चाहिँ बुझाबुझ नभएर पनि झगडा हुँदो रहेछ। साथसाथै नसाले पनि गर्दाखेरि मादक पदार्थमा लट्ठ भएर घरमा जाँदाखेरि कुनै पनि घर परिवारलाई यो चिज चाहिँ राम्रो लाग्दो रहेन रहेछ। यो कुरा हामीले नबुझिकन हामी अत्याधिक नसा सेवन गरेर जान्थ्यौँ। यो कुराले गर्दा पनि झगडा हुँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि त्यो समस्या निराकरण भयो। अर्को कुरा, सन्त रामपालजी महाराजको शरणमा आइसके पछाडि भनेको कुनै पनि नसाहरू गर्नु त परै जाओस्, छुन पनि मन लाग्दैन। यो लाभ भएको छ। साथसाथै नानीहरूलाई चाहिँ विभिन्न किसिमको बिरामहरू लागिरहने, हस्पिटल लाँदाखेरि भनेको रोग नदेखिने तर बिरामी भइराख्ने अवस्था हुँदाखेरि गाउँघरमै धामी झाँक्री गरिरहनु पर्थ्यो। उहाँहरूले चाहिँ तपाईँहरूको कुल पितृ बिग्रेको, भूत प्रेत पिशाचको कारणले यस्तो भएको भनेर चाहिँ भन्नुहुन्थ्यो र उहाँहरूलाई के के गराएर लिएर आएपछि 2-4 दिन निको पनि हुन्थ्यो। यो समस्याले अत्यन्तै सताइरहेको अवस्था थियो र मैले सन्त रामपालजी महाराजको नाम दीक्षा लिइसके पछाडि भनेको चाहिँ यो समस्याबाट पनि नानीहरूले छुटकारा प्राप्त गरे।